अस्ति हामीले भवन के अरे पुरातत्व विभागको सरहरूसँग यहाँहरूसँग सँगै छलफल गऱ्यौँ। पछि हामीले अभिलेखालयको प्रमुखसँग छलफल गर्दा उहाँ पुरातत्व विभागमा लामो समय काम गरेको हुँदा यसो अनुभवका हिसाबले अनौपचारिक रूपमा कुरा गर्दा ग्यालरी बैठकलाई जुन ढङ्गले पुरातात्विक हिसाबले काम गर्न पर्थ्यो त्यसमा चाहिँ अलिअलि कमजोरी भइरहेको छ है। पुरातत्वको जे चिज जोगाउनु पर्ने हो त्यो जोगाउने कुरामा चाहिँ अलिक समस्या भइरहेछ। यो आधुनिक भवन निर्माण गर्ने र पुराना भवनहरूको प्रबलीकरण गर्ने विषय चाहिँ अलिक फरक विषय हो, त्यो विषयमा चाहिँ अलिक ध्यान पुर्याउनु पर्छ होला भन्ने खालको कुरा गर्नुहुन्छ। त्यसो हुँदा पुरातात्विक भवनहरू चाहिँ पुनर्निर्माण गर्दा या त्यसलाई चाहिँ प्रबलीकरण गर्दा अपनाउनु पर्ने मापदण्ड हामीले अपनाइराखेका छैनौँ कि भन्ने प्रश्नहरू उठाएको छ। त्यसकारण यसमा अलिक चाहिँ क्लोज पुरातत्व विभागसँग चाहिँ छलफल होस्, समन्वय होस् भन्ने कुरा मेरो यो तेस्रो कुरा हो।
17 सालदेखि आज 2000 भनौँ न 26मा आउँदाखेरि धेरै लामो समयसम्म यो किन बन्न सकेन यो बिल्डिङ? किन भन्दा फर्स्ट प्रायोरिटी त यही बिल्डिङलाई दिएको भन्ने मैले सुनेको थियो। सिंहदरबारभित्रको जति पनि ऊ थियो, किन भन्दाखेरि त्यतिखेर चाहिँ अबदेखि यसलाई चाहिँ के भन्छ यो राष्ट्रिय सेरेमोनियल हलहरू जस्तो भारतमा अशोका हलमा शपथ ग्रहणहरू गरिन्छ भने त्यसलाई गर्ने र डिग्निटरी गर्ने भने यो बडो दुःखको कुरा हो कि यतिका मैले यो प्रायोरिटीमा तपाईँहरूकाबाट नपरेको हो कि या तपाईँले छानेका भने मतलब ऊ नपाएको के अरे राम्रो कन्ट्र्याक्टरहरूले आएर नगरे हो कि। र दोस्रो कुरा यस्तो बिल्डिङलाई रेस्टोर गर्नको लागि सबैभन्दा जटिल कुरा चाहिँ के छ भने अब नेपालमा उहाँ यस्तो आर्किटेक्ट पाइन्छ पाइँदैन थाहा छैन, तर न्यू क्लासिकल इन्फ्लुएन्स भएको आर्किटेक्चरलाई नै ल्याएर बनाउनु दिनुपर्छ। किन फिनिसिङ र सबै कुरा उहाँहरूले मात्रै थाहा हुन्छ, अरू कसले गर्न सक्दैनन्। यसको उदाहरण के छ भन्दाखेरि दुईवटा उदाहरण छ। एउटा भने त तपाईँको अस्ट्रेलियन नागरिक हागमुलरले तपाईँको यो के भन्छ केसर महललाई टोटली रेस्टोरेसन गरेको हो, in the same style same, केही एउटा एक इन्च तलमाथि कुनै पनि डिजाइनमा गरेको होइन भने यो बबर महल रिभिजिटेडको त्यो सानो पोर्सन जुन अहिले कमर्सियल पोर्सन छ त्यो चाहिँ एरिकले अमेरिकनले गरेको हो। त्यसैले गर्दाखेरि यसमा स्वदेशी विदेशी ल्याउनुपर्छ भन्ने होइन, तर स्वदेशीहरू आर्किटेक्चरहरूलाई ल्याएर दिएको छ कि छैन त यो गर्नलाई। फेरि यो काम गर्न बडो कठिन छ, जो पायो उही कन्ट्र्याक्टरले पनि सक्दैन।
कहिले कहिले बन्दैन, कहिले कहिले रोकिन्छ, अनि शङ्का लाग्छ। हामीले पनि धेरै शङ्का गऱ्यौँ। राम्रै काम हुनको लागि रोकेको भए पनि हामीले चाहिँ यहाँ के पाकिरहेछ भनेर हामीले धेरै शङ्का गऱ्यौँ। यो नभत्कियोस्, यो इतिहासलाई हामीले जोगाउनुपर्छ भन्ने हाम्रो मनसाय थियो हाम्रो समितिको।